Sabasta Entertainment. Fresh news.
Hi, thank you.
कस्तो लाग्यो फिल्म तपाईहरुलाई?
राम्रो लाग्यो।
हजुर। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कथावस्तु कस्तो लाग्यो?
एकदम सही छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी? राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ। बित्तिकै भनिहाल्नु है, कस्तो लाग्यो? कस्तो लाग्यो?
बेस्ट, राम्रो, खतरा। कस्तो लाग्यो?
एकदम राम्रो छ।
के राम्रो लाग्यो?
Super, super, best movie ever. एकदम top 1।
खतरा छ, सुपर।
Story.
के मन पर्यो हजुरलाई?
कस्तो लाग्यो बाबुलाई?
बारेमा छ, राम्रो छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई?
ठिक लाग्यो। हाँसेर पेटै फुट्यो नि।
साह्रै नौरो हाँस्दा हाँस्दा।
कस्तो लाग्यो हजुरलाई?
साह्रै नै राम्रो।
कस्तो लाग्यो मुभी?
कस्तो छ?
एकदम राम्रो लाग्यो, सुपर छ, दामी छ।
के मन पर्यो?
कलाकार मन पर्यो, एक्टिङ मन पर्यो, फिल्मै मन पर्यो झन् बहुत है। थुक्नेले के अरे बाजेलाई किन थुक्ने भने झन् मन पर्यो मलाई।
कुन चाहिँ राम्रो?
छक्का पन्जा 1
2 3 मा कुन राम्रो?
त्यो त अब एक हेर्दा एकै राम्रो, दुई हेर्दा दुई राम्रो, अहिलेको सिजनमा तिनै राम्रो झन् अहिले झन्।
कस्तो लाग्यो हजुरलाई?
एकदम हिपहप लाग्यो।
कुन मन पर्यो?
हजुर, तिनीहरू सबैवटा।
तपाईँको बोली यस्तै हो कि बनाएर बोल्नु भएको?
बनाएको।
हल्का रमाइलो।
Thank you.
कस्तो लाग्यो?
सार्थक छ।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
बाबुलाई कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो दिदी तपाईँलाई?
अझै यस्तो स्टोरीहरू चाहिँ अपडेट गर्दै जानुपर्छ क्या।
मन पर्यो?
कथावस्तु मन पर्यो तपाईँलाई?
राम्रो छ।
एकदमै राम्रो छ।
कस्तो छ?
राम्रो छ, एकदमै मन पर्यो।
भनिदिनुहोस्, कस्तो लाग्यो?
कस्तो लाग्यो?
फिल्म कस्तो छ तपाईँलाई? राम्रो। के राम्रो लाग्यो?
अब फर्स्ट टाइम होइन यस्तो नेपालमा एजुकेसनको बारेमा यस्तो भनेको छ होइन। अब यस्तो फिल्म इन्डस्ट्रीले यस्तो गर्नु भनेको झन् राम्रो हो, राम्रो लाग्यो, एकदम राम्रो
लाग्यो। बाबुलाई कस्तो लाग्यो? राम्रो लाग्यो। के मन पर्यो?
कस्तो छ? के राम्रो लाग्यो?
यस्तै प्रब्लम छ अब यो फिल्म हेरेर मान्छेले अब सुधार गर्न सक्छौँ है।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी? राम्रो लाग्यो।
हाँसेको हाँसेको हाँसै निस्केन।
तपाईँलाई
कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म भनिदिनुहोस्।
राम्रो छ एकदम। एकदम लास्टमा अलिकति नमिल्यो। एकदम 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 खतरा, एकदम राम्रो छ मुभी, राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? के बबाल लाग्यो भनिदिनुहोस् त। कस्तो लाग्यो तपाईँलाई फिल्म? यति धेरै कलाकार हुनुहुन्छ, फेभरेट कलाकार को हुनुभयो?
मिस
मिस हुनुभयो।
हजुर।
ओके, तपाईँको फेभरेट कलाकार को?
हनुमान।
कस्तो लाग्यो बाबु?
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो छ। कस्तो लाग्यो
दिदी? कस्तो लाग्यो? बच्चा आउनु भएको बिहान बिहानै।
कस्तो लाग्यो बहिनीहरूलाई? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो,
एकदम राम्रो। कस्तो लाग्यो हजुरलाई?
कलेज जान्छ।
दिन राम्रो छ, चारो चाहिँ राम्रो आओस् भन्न चाहन्छु।
के राम्रो लाग्यो तपाईँलाई?
सबै थोक एकदम रमाइलो छ।
हो, रमाइलो छ। कस्तो लाग्यो?
कस्तो लाग्यो?
आउटस्ट्यान्डिङ।
एकदम राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ। आमालाई कस्तो लाग्यो?
राम्रो छ।
को मन पर्यो आमा?
राम्रो।
कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो? तपाईँलाई?
धेरै राम्रो। एक दुई भन्दा यो कस्तो लाग्यो?
एक दुई भन्दा तिन एकदम सुपर छ।
राम्रो
कस्तो लाग्यो हजुरलाई?
हाँस्नुभयो?
सबै जस्तै राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
छक्का पन्जालाई हामीले सधैँभरि इन्जोय, अब दोस्रो भाग पनि, तेस्रो भाग, चौथो भाग पनि हेर्न मन लाग्छ होइन, एकदम रमाइलो लाग्यो, एकदम इन्जोय। हजुर एकदम माग्ने बुढा इन्जोय। अब सन्तोष हाम्रो इन्जोय सन्तोष लामा तर्फबाट हाम्रो हात्ती
अलिकति एक्टिङ गरिदिनुहोस् न माग्ने बुढाको। माग्ने बुढा यसरी बोलिदिनुहोस् न एकचोटि।
हजुर माग्ने बुढा त हामी होइन नि त, त्यसका बाजे भन्न मान्दैन हामीलाई होइन, एकदम इन्जोय है। ल ल ल सबैले बाई बाई।
एकदम राम्रो छ है मुभी, एकदम हाँसेको हाँसै भइयो है।
कस्तो लाग्यो फिल्म? दामी छ।
मिस कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो भन्नुहोस्।
सबैले राम्रो भनिरहनु भएको छ।
Thank you so much. तपाईँहरूको यही माया र आशीर्वादले नै मैले यति कोसिस गरेँ। Thank you.
दर्शकले एकदमै इन्जोय अनि इन्टरटेन गरेको पाइयो होइन?
हजुर।
तपाईँ आफैले चाहिँ कतिको इन्जोय गर्नुभयो?
म पनि एकदम इन्जोय गरेँ थ्रु आउट the movie, हाँसी नै रहेको थिएँ, रमाइलो भइ नै रहेको थियो।
ओके, दर्शकहरूको लागि यो चाहिँ के बेस्ट हुनसक्छ? फिल्ममा के चाहिँ बेस्ट हुनसक्छ दर्शकहरूको लागि?
अब राम्रो मेसेज छ, एजुकेसन रिलेटेड मेसेजहरू छ होइन। अब हाम्रो एजुकेसन चाहिँ हाम्रो कति इम्पोर्टेन्ट हो एउटा स्टुडेन्टको लाइफमा। हाम्रो एजुकेसन चाहिँ ब्याकबोन हो, त्यो कुरा त्यही भएर हामीले एजुकेसनलाई चाहिँ हेलचेक्र्याइँ गर्नु हुँदैन भन्ने कुरा एउटा मेसेज दिन खोजेको छ। सायद एजुकेसन नै मेन इस्यु हुनसक्छ मेरो लागि चाहिँ। हस्, thank you, thank you so much.
मिसलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? मिसलाई
All the best. कस्तो लाग्यो मुभी हजुरलाई?
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम एकदम राम्रो।
एकदम राम्रो लाग्यो। हास्य सहितको म्यासेज ओरिएन्टेड छ कार्यक्रम, त्यो फिल्म।
फास्ट नेपालको बुम अलिकति तल राखौँ न।
शिक्षा मन्त्रालय र हरेक राजनीति गर्ने व्यक्तिहरूले।
फास्ट नेपालको बुम तल राखौँ न अलिक।
हस्, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो।
कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो।
एकदम राम्रो छ।
माग्ने बुढा साह्रै मन पर्यो।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम धेरै रमाइलो।
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
आउनु नआउनु होला।
आउनुहोस् न।
अनुपम दाइ मेरो
उता दिपिका भयो।
छक्का पन्जा, छक्का पन्जा, छक्का पन्जा, छक्का पन्जा, एकदम इन्जोय लिएर है, रमाइलो। कति रमाइलो छ छक्का पन्जा।
हेरिसक्नुभयो? टिकट छैन, छ होला। Thank you, thank you.
त्यो गाडीहरू बिचमा भएर भएन नि, भिडियो खिच्न गाह्रो भयो नि, त्यो सार्नु भन्नु।
गाडीले तनाव।
Thank you, thank you, love you all. Film कस्तो लाग्यो?
एउटा फोटो बनाउनु ल उ त्यहाँबाट।
ओके।
ल।
सबै। Thank you. हजुर।
अब बुद्धिजीकोबाट डायलग सुन्ने रे हजुरहरूले। ल
छैन नि।
बोल्ने रे, बोल्ने रे।
हो बुद्धि साथीको पहिला म के दिन्छु?
के बनाउ त?
बुद्धि साथीको पहिला लाइन मार्ने।
साथीको बहिनीलाई लाइन नमारेर साथीको भाइलाई लाइन मार्ने।
हेलो नमस्ते नमस्ते।
कबाट कछुवा खरायो, बुढेसकालमा स्कुल गएको जुत्ता हरायो।
ए हस्, thank you thank you. अहिले चाहिँ गोपीमा छु, अब म पिएपी छु।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
र हाम्रो अर्को हिरोइन
सबैजनालाई
कमलालाई मन पराउनु भयो?
Thank you.
धन्यवाद सबैजनालाई।
अभिनेता, निर्माता, स्क्रिप्ट राइटर, बिहानको सोच के छ आजको ओपनिङ?
बिहानको सोच मल्टिप्लेक्सहरूमा 90% अकुपेन्सी छ, धेरैवटा मल्टिप्लेक्सहरूमा, त्यो भनेको एकदमै ठुलो अकुपेन्सी हो। अनि अब बेलुका 100% अकुपेन्सीतर्फ लम्कँदैछौँ। यहाँ अब गोपीमा देखिहाल्नु चारवटा हलहरू भरेर अझै अर्को पाँचौँ पनि खोलेको थियो बिहानको, त्यो एकदमै राम्रो हो। र हामीलाई चाहिँ हलको अकुपेन्सी भन्दा पनि हामी सधैँ दर्शकहरूको सेटिस्फ्याक्सनलाई सधैँ ध्यान दिने गर्छौँ। र जो जसले हेर्नु भएको छ यो कस्तो राम्रो विषय उठाउनु भएको भनेर भन्नुभएको छ। एकजना पत्रकार साथीहरूले भर्खर एकजना भर्खर भन्नुभयो, छक्का पन्जाको बेस्ट सिरिज हो यो।
मैले भने
उहाँले भन्नुभयो। र हामीले यसबाट कोसिस पनि के गरेको थियौँ भने हामी प्रायः 80% कमेडी र 20% मात्रै टपिकमा सब्जेक्टमा हुन्थ्यौँ। यसबाट चाहिँ हामीले 50-50 गरेर सब्जेक्टलाई बढी जोड दिएका छौँ। त्यस कारणले हामी यो सेटिस्फ्याक्सन लेभलमा ह्याप्पी छौँ।
ओके डिरेक्टर साहब, तपाईँले सँगै दर्शकसँग बसेर हेर्नुभयो, दर्शकको रियल रियाक्सन के पाउनु भयो र तपाईँ आफैले के सोच्नु भएको थियो फिल्मलाई?
हामीले चाहिँ अलिकति दिपकजीले भने जस्तै अलिकति कन्टेन्टमा काम गरौँ न त यसपालि चाहिँ अलिकति मन छुने विषय बनाऊ, जुन विषय चाहिँ सबैतिर छ तर बोल्न सकिरहेको छैन, त्यो विषयलाई उठाउन भनेर हाम्रो राइटरज्यूहरूले भन्नुभयो, हिरोहरू सबैजना अग्रसर हुनुभयो। मलाई के लाग्यो भने दर्शकसँग म हेरिराख्दाखेरि मैले त हेरिसकेको फिल्म हुन्थ्यो, तर कहाँनिर उहाँहरूलाई मन छुँदो रहेछ, कहाँनिर चाहिँ हाँस्नुहुँदो रहेछ, कहाँनिर चाहिँ ओहो ओहो यस्तो पनि विषय उठाउँदो रहेछ है, यस्तो पनि विषय उठाउँदो रहेछ, यो त हँसाउने चलचित्र बनाउने मान्छेहरूले चाहिँ यस्तो खालको रियलिस्टिक चलचित्र, जुन चलचित्रले चाहिँ मन छोस्, घरमा गएर मनन गर्न बाध्य होस्, त्यो खालको चलचित्र पनि बनाउन सक्नुहुँदो रहेछ भन्ने प्रतिक्रियाले चाहिँ एकदमै खुसी छौँ।
आज रुनु भयो नि त।
आज धेरै खुसी म होइन फिल्म हेर्दै
आज तर एकदम निराश भयो दर्शकहरू चाहिँ। को दर्शक पनि घरमा बसेको आज दिपा स्योर रुन्छ भन्ने मान्छे निराश भयो।
होइन, म रुदिनँ, किनभने दर्शकहरूले यति धेरै साथ दिनुभएको छ होइन। खुसीको आँसु त मैले फिल्म हेर्दाखेरि रुइसकेको छु म होइन। धेरैचोटि रुवाउन बाध्य बनाउँछु कि बनाउँदैनौँ, हँसाउन बाध्य बनाउँछु कि बनाउँदैनौँ दर्शकहरूलाई भन्दाखेरि दर्शकहरू हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ र मनन पनि गर्नुहुन्छ। त्यो चलचित्र
यो कता साह्रो हो।
ओके दिपिकाजी, यति धेरै ठुलो टिमसँग दर्शकमाझ आउनु भएको छ र पर्सनल्ली तपाईँको काम आफैले पनि हेर्नुभयो, कस्तो लाग्यो र दर्शकको रेस्पोन्स कस्तो पाउनुभयो र फिल्म रिलिज हुनुभन्दा अगाडि तपाईँलाई के खेलिरहेको थियो मनमा?
डेफिनेटली अब मेरो यो सेकेन्ड मुभी भएको भएर मलाई अलिकति अब कस्तो भने पहिलो मुभीको जस्तै फिल चाहिँ आइरहेको थियो कि हरेक मुभीमा मलाई फर्स्ट मुभी रिलिज भए जस्तै डर लाग्छ हलमा आइपुग्नुभन्दा अगाडि, त्यही नै डर लागिरहेको थियो। तर सँगसँगै एउटा एक्साइटमेन्ट पनि थियो। तर फिल्म हेर्दै जाँदाखेरि अडियन्सको पछाडिबाट रियाक्सन सुन्दै जाँदा, उहाँहरूको हुटिङ क्ल्यापिङहरू सुन्दै जाँदा I think मैले पनि आफ्नो कामलाई जस्टिस गरेँ जस्तो लाग्छ अहिले चाहिँ।
ओके, अडियन्सले चाहिँ अब योभन्दा अगाडिको दुईवटा सिरिजमा प्रियङ्का कार्की हुनुहुन्थ्यो, दिपक राज गिरीसँग होइन, दुईजनाको यो नयाँ जोडीलाई कुन रूपमा लिएको पाउनुभयो?
हजुर हजुर, मन पराउनु भएको छ जस्तो लाग्यो मलाई चाहिँ। हजुर
दिपिकाजीको क्यारेक्टर त समग्रमा एउटा बुहारी नारीको पनि एउटा प्रतिनिधित्व गर्छ क्यारे होइन?
हजुर
त्यो समाजमा चाहिँ घर विरुद्ध आफ्नै घरमा लड्ने जुन एउटा क्यारेक्टर समाज सुधारक
समाज सुधारक नारी भन्नुपर्छ।
हजुर हजुर।
नारीको क्यारेक्टर, त्यसले कस्तो सन्देश देला बजारमा अलिकति दर्शकहरूमा भनिदिनु।
अब यहाँ चाहिँ समाज सुधारक भन्दा पनि अहिले चाहिँ हामीले मेन फोकस चाहिँ एजुकेसनसँग गरेका छौँ। त्यहाँ मेरो क्यारेक्टर पनि देखि नै हाल्नुभयो हजुरले। सो I think एउटा पोजिटिभ मेसेज नै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हामीसँग यता हुनुहुन्छ केदार दाई, मागिने बुढा
केदार दाई,
दिने बुढा
दिने बुढा होइन, यसमा सनाई फुक्नु भएको छ।
हजुर,
सनाई कति मजाले बजाए जस्तो लाग्यो तपाईँलाई?
त्यो दर्शकहरूले हेरिसक्नु भएको छ कतिको मजा बजाउँदो रहेछ, कस्तो रहेछ भन्ने कुरा होइन।
त्यो तपाईँ आफैले बजाउन आउँथ्यो कि सिक्नुभयो कि अथवा चिटिङ गरे हो?
त्यो चाहिँ अब अलिअलि बजाउन आउने, ताल मिलाउन नआउने कि मलाई चाहिँ प्या गर्न चाहिँ आउने, प्या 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 प्या।
उसले सबभन्दा राम्रो त मैले अहिले बजार सुनेको त रेडियो एकदम राम्रो बजाउँछ।
दिपा दिदीले एक ठाउँ तपाईँलाई थिच्नु भएको छ, एक ठाउँ तपाईँले दिपा दिदीलाई बोक्नु परेको छ, सजिलो भयो होला है?
हजुर हजुर, सजिलो, एकदमै सजिलो छ।
भोलिपल्ट सुटिङ गर्न सकेन।
अब मेरो यो फिल्ममा ठुलो आपत्ति भनेकै त्यही हो, एकदम च्वाक च्वाक नायिका आयो भने दिपक राज गिरीले लिने, अनि मोटी मोटी भएपछि मलाई जिम्मा लाउने।
बाबु स्लिम हुन कति मान्छे प्रयत्न गर्छ, मैले थिचेर कमसेकम दुब्ला चाहिँ रहेछ।
दुब्लो हुनुको राज यो पनि हुनसक्छ। हाम्रो बुद्धिजीव हुनुहुन्छ, दुईटा सिरिजमा जुन हाइट भनेर चिनिनु भएको छ, यसमा पनि यसको निरन्तरता छ।
बुद्धि भएको बुढी नभएको।
यो तिनवटा सिरिजलाई तपाईँले कसरी कम्पेयर गर्नुहुन्छ आफै पनि?
मलाई पनि यो सिरिजमा चाहिँ केही कन्टेन्ट अलिक बेस भएको हुनाले पहिलाको चाहिँ कमेडी अलिक ज्यादा थियो, दाजुले अघि नै भनिसक्नु भएको छ। अन्त त्यो हिसाबमा पनि कन्टेन्ट अलिकति 50-50 हुँदा पनि त्यतिकै रेस्पोन्स राम्रो, हुटिङ क्ल्यापिङ आउँदो रहेछ, खुसी लागेको छ मलाई।
दिपादी जस्तो तपाईँहरूको अघिल्लो दुईवटा सिरिजमा कुनै सिरिज अलिअलि कन्ट्रोभर्सी पनि भएको थियो होइन?
हजुर हजुर।
यो सिरिजले पनि एउटा गहन मुद्दा उठाएको छ। यो मुद्दालाई चाहिँ कसरी लिएलान् दर्शकहरूले, त्यो खालको वर्गले जुन टार्गेट वर्ग छ तपाईँहरूले जुन
मनन गर्नेले मनमगन हुन्छन् होइन, अनि त्यसपछि अनि अब यो उठाइला यस्तो राम्रो विषय उठाइदिएछ भन्ने चिन्ता मगन पनि होलान्। त्यस कारणले गर्दाखेरि चाहिँ मनन गर्ने मान्छेको लागि नेपाली चलचित्रमा यस्ता खालका इस्युहरू उठाउनुपर्छ भन्ने खालको दर्शकहरूले आज गोपी कृष्णमा सबै खचाखच दर्शकहरूले के भन्नुभयो भने बाफ्रे क्ल्याप दिनुभयो यसरी उठेर, यस्तो खालको विषय उठाउनुपर्छ। तपाईँहरूले हँसाउने मात्रै तपाईँहरूको जिम्मेवारी होइन, देशमा चाहिँ समाज सुधारक र स्कुलको जुन इस्यु उठाउनु भएको छ, एकजना शिक्षकलाई अघि भेटेको म यस्तै भएको थियो, हाम्रो स्कुलमा यस्तै भएको थियो, कसरी तपाईँले जान्नुभयो भन्ने जस्तो एक्साइटमेन्ट दिनुभयो नि, त्योले चाहिँ हामीलाई जित भएको जस्तो फिल भयो।
यसमा अलिकति म के थप्न चाहन्छु भने जुन सम्बन्धित पक्षलाई हामी व्यङ्ग्यकारी हुन्छ त्यहाँ अलिकति अप्ठ्यारो लाग्नु, घोसिनु, दुखिनु अलिक स्वाभाविक हो। तर त्यसलाई चाहिँ हामी कुनै पर्सनसँग जान्दैनौँ, हामीले चाहिँ सिस्टमको प्रब्लमको कुरा गर्छौँ। पहिला पनि हामीले त्यो एजुकेसनमा अहिले दाजु र बहिनी समेत बिहे गरेर विदेश जाने चलन चलेको छ, त्यो विकृति हो, त्यो नगरौँ भन्ने कुरा उठाएको थियौँ। त्यसमा हामीलाई के आरोप लगाएको थियो भने तैँले हुबहु देखाइनस्, अलिक बजार चढाइ गरिस्। सिनेमा भनेको अलिकति थोरै त्यसलाई अलिकति सिनेमेटिक गर्नुपर्छ। त्यस कारणले गर्दा यसमा त झन् लगभग लगभग सिनेमेटिक धेरै कम छ। यसमा हामीले जुन रिसर्च गरेका थियौँ सिनेमा बनाउनु अगाडि, त्यो रिसर्चमै हामीले के थियो सकेसम्म रियालिटीसँगै बस्ने हामी। यसपटक सिनेमेटिक ढ्याङ ढुङ त्यो अलिक कम गरौँ, जे हो त्यो देखाइदिउँ भनेर गरेका छौँ। त्यस कारणले हामीलाई डरभन्दा पनि हामीलाई एउटा
र बुझ्ने दर्शकले एकदमै मनन गर्नुहुन्छ होइन। अब भन्नको लागि त जे पनि बाटो खुल्लै छ, तर पनि मलाई के लागेको छ भने मेरो दर्शकको प्रतिक्रिया हेर्दाखेरि चाहिँ वाह, तिमीहरूले चाहिँ माइन्ड ब्लोइङ यस्तो चलचित्र, जुन चलचित्रको जुन छक्का पन्जाकै सिरिजको एकदम उत्कृष्ट चलचित्र भन्नुभएको छ, त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ।
शिवहरी दाई।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.